नेपालको राजधानी काठमाडौं उपत्यका बागमती जलाधार क्षेत्रमा अवस्थित छ। उपत्यकाले करिब 721 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यस उपत्यकाभित्र प्राचीन बस्तीहरूका साथै घना बस्ती भएका काठमाडौं, भक्तपुर र ललितपुर जस्ता ऐतिहासिक सहरहरू समेटिएका छन्। यी सहरहरू सांस्कृतिक तथा धार्मिक सम्पदाहरूले भरिपूर्ण छन्। दक्षिण एसियाको तीव्र शहरीकरण भइरहेका विभिन्न सहरहरूमध्ये काठमाडौं उपत्यका पनि एक हो। काठमाडौं उपत्यकामा शहरीकरणको गति हेर्दा सन् 1990मा बस्ती विकास भएको जमिनको क्षेत्रफल 38.09 वर्ग किलोमिटर थियो भने सन् 2000मा 66.54 वर्ग किलोमिटर भई सन् 2012मा 118.65 वर्ग किलोमिटर हुन पुगेको देखिन्छ। यस अवधिमा यहाँको कृषियोग्य भूमिमा निकै ठूलो ह्रास आएको छ। बढ्दो शहरीकरणको कारण अनियन्त्रित तथा अव्यवस्थित बस्तीको विस्तार हुँदै गएकाले वातावरणीय ह्रास, कृषि भूमिको क्षय, शहरी सेवा सुविधाको अपर्याप्तता जस्ता समस्याहरू तड्कारो रूपमा देखिँदै गएका छन्। उपत्यकामा बढ्दो अनियन्त्रित शहरीकरणले गर्दा प्राकृतिक तथा मानव सिर्जित प्रकोपहरू निम्त्याउने सम्भावना प्रबल देखिन्छ। तत्कालीन अवस्थामा उपत्यकामा रहेका नगरपालिकाहरू तथा गाउँपालिकाहरूबाट अनियन्त्रित शहरीकरण हुन नदिई प्राकृतिक सम्पदाहरूमा हुने प्रहार रोक्ने प्रयास भएको देखिएन। यसकारण सबै स्थानीय निकायहरू तथा अन्य सरकारवाला निकायहरूसँग समन्वयकारी भूमिका निर्वाह गरी काठमाडौं उपत्यकाको एकीकृत विकासमा सहयोग पुर्याउने एक अधिकार तथा साधन स्रोत सम्पन्न निकायको आवश्यकता महसुस गरिएको हो। तसर्थ काठमाडौं उपत्यकामा बढ्दो जनसङ्ख्या अनुरूप शहरीकरणको परिप्रेक्ष्यमा भइरहेका नगरहरूको पुनः निर्माण, विस्तार र विकासको लागि योजनाबद्ध रूपमा भौतिक विकास गरी जनसाधारणलाई आवश्यक सेवा र सुविधाहरू पुर्याउन तथा सर्वसाधारण जनताको स्वास्थ्य सुविधा एवं आर्थिक हित कायम राख्ने सोचका साथ काठमाडौं उपत्यका विकास प्राधिकरणको मिति 2068 चैत्र 13मा नेपाल राजपत्रमा प्रकाशित गरी 2069 वैशाख 15 देखि प्रारम्भ भएको ऐन अनुसार काठमाडौं उपत्यका विकास प्राधिकरणको गठन भएको हो। काठमाडौं उपत्यका विकास प्राधिकरणको मुख्य काम, कर्तव्य र अधिकारतर्फ हेर्दा योजना क्षेत्रलाई विभिन्न भू उपयोग क्षेत्रमा विभाजन गर्ने, भू उपयोग क्षेत्रमा भौतिक विकासको लागि आवश्यक शर्त तथा विधिहरू तोक्ने, योजना क्षेत्रमा रहेका धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको संरक्षण, विकास र सम्भारको लागि कार्यक्रम बनाई कार्यान्वयन गर्ने, योजना क्षेत्रको प्राकृतिक र वातावरणीय संरक्षणको लागि आवश्यक कार्य गर्ने गराउने, प्रतिकूल प्रभाव पर्ने गरी प्राकृतिक सम्पदाको उपयोगमा रोक लगाउने र भू उपयोग क्षेत्रमा जग्गा विकास तथा भवन निर्माणका कार्यक्रम कार्यान्वयन गर्ने गराउने समेत रहेको देखिन्छ।
व्यवस्थित सहरको अवधारणालाई अगाडि बढाउनको लागि उपत्यका विकास प्राधिकरणले ल्यान्ड पुलिङ आयोजनाहरू सञ्चालन गरेको छ। अहिलेसम्म 24वटा ल्यान्ड पुलिङ आयोजना सञ्चालन गरेको छ भने 14वटा सम्पन्न गरेको छ। अब यो एउटा पाटो भयो। अर्को चाहिँ अहिले उपत्यका विकास प्राधिकरणमा अर्बन इबिए भन्ने एउटा प्रोग्राम छ। त्यसले चाहिँ क्लाइमेट चेन्जलाई अलिकति क्यारी गरेर इन्भाइरोमेन्ट सम्बन्धी प्रोग्राम गर्छ र यसले चाहिँ रेन वाटर हार्भेस्टिङ गरिरहेको छ। अहिले 340वटा हाउस होल्ड पब्लिक र प्राइभेट गरेर। त्यसै गरी 10वटा स्कुलहरूमा चाहिँ इबिए इन्टरभेन्सनको लागि भनेर अहिले काम गरिरहेको अवस्था छ। त्यसै गरी 5वटा नगरपालिकामा चाहिँ क्यापासिटी बिल्डिङको काम पनि यसले गर्दैछ अर्बन इबिए सम्बन्धी। र अर्को भनेको चाहिँ यो विभिन्न नगरपालिका, 5वटा नगरपालिकामा चाहिँ यो ग्रे इन्फ्रास्ट्रक्चरलाई कम गरेर ग्रिन इन्फ्रास्ट्रक्चरलाई मात्रै बिल्डअप गर्ने गरी पार्कहरूको पनि निर्माण गर्दै आइरहेको छ। र यसले चाहिँ एउटा उपत्यकाको चार कुनामा राम्रो सहर बनाउने, व्यवस्थित सहर भनेर नयाँ नगरको प्रस्ताव ल्यायो र त्यो अनुसार चाहिँ अहिले चार कुनामा एक ठाउँमा 1 लाख रोपनी इसान नयाँ नगर, त्यसै गरी 10-10 हजार रोपनीको गरेर 1,30,000 रोपनी क्षेत्रफलमा चाहिँ नयाँ नगर बनाउने भन्ने उद्देश्यले अहिले काम अगाडि बढाइरहेको अवस्था छ। त्यसमध्येको इसान नयाँ नगरको चाहिँ अहिले हामीले मन्त्री परिषद पेश गर्ने तयारी गरिसकेको अवस्था छ। र साना साना आयोजनाहरूमा चाहिँ तारकेश्वर जितपुर फेदीमा 2600 रोपनी जग्गामा जग्गा एकीकरण आयोजना हामी सञ्चालन गर्ने तयारीमा पुगेका छौँ। त्यसै गरी ललितपुरको गोदावरी नगरपालिकामा चाहिँ डुकुछाप जग्गा एकीकरण आयोजना भनेर पनि यसलाई पनि हामीले स्वीकृतको लागि अगाडि बढाइरहेको अवस्था छ।
करिब 721 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौं उपत्यकाभित्र लगभग 50 लाख जनसङ्ख्या बसोबास गर्दछन्। काठमाडौं उपत्यकालाई सुन्दर, शान्त, रमणीय, हरियाली पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न र आफ्नो उद्देश्य प्राप्त गर्नको लागि प्राधिकरणले हालसम्म थुप्रै महत्त्वपूर्ण कार्यहरू गरिसकेको छ भने केही महत्त्वपूर्ण कार्यहरू गर्ने तयारीमा प्राधिकरण रहेको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणले गरेका केही महत्त्वपूर्ण कार्यहरूको बारेमा यहाँ चर्चा गर्दैछौँ। माइतीघर मण्डला। हाल माइतीघर मण्डला सुन्दर, शान्त, रमणीय, हरियाली र पर्यटकीय स्थल भएको छ। पहिला यहाँ साँघुरा बाटाघाटा, धुलाम्य सडक, अव्यवस्थित घरहरू रहेका थिए। फराकिला बाटाहरू, चिटिक्क परेका ठूला ठूला घरहरू, हरियाली सहितको फुटपाथ र मण्डलाको बीचमा रहेको पार्कमा लगाइएका हरिया बोट बिरुवा, फुल्दै गरेका फूलहरूले माइतीघर मण्डलालाई अझै आकर्षक र सुन्दर बनाएको छ। यसैगरी माइतीघर बानेश्वर हुँदै तिनकुनेसम्मको 8 लेनको बाटो पनि काठमाडौं उपत्यका विकास प्राधिकरणको पहलमा विस्तार भएको हो। यसले सवारी चापलाई कम गर्नको साथै शहरलाई सुन्दर पनि बनाएको छ। धोबी खोला करिडोर बागमती र धोबी खोलाको दोभानबाट सुरु भई बिजुली बजार, चावहिल, नयाँ बस्ती हुँदै भङ्गाल, बुढानीलकण्ठसम्म पुग्दछ। सुरुमा काठमाडौँ महानगरपालिकाबाट करिडोर निर्माण गर्ने योजना अगाडि बढे तापनि काम हुन नसकेपछि काठमाडौं उपत्यका विकास प्राधिकरणको अगुवाई र योजनामा काम सुरु भएको हो। धोबी खोला करिडोर दुवैपट्टिको लम्बाई गर्दा 24 किलोमिटर रहेको छ। धोबी खोला करिडोर सञ्चालन पश्चात सर्वसाधारण जनताहरूलाई छोटो दूरी कम समयमा बिना जामको साथ गन्तव्य स्थलसम्म पुग्नको लागि सहज भएको छ। त्यस्तै धोबी खोला करिडोरको छेउछाउमा रोपिएका बोट बिरुवा, विभिन्न किसिमका रङ्गी बिरङ्गी फूलहरूले गर्दा धोबी खोला करिडोर क्षेत्र सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। दिव्येश्वरी जग्गा एकीकरण आयोजना। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 मा रहेको दिव्येश्वरी जग्गा एकीकरण आयोजना 2063 फागुन 22 गते स्वीकृत भई सञ्चालनमा आएको हो। यस आयोजनाको पूर्व बारको डाँडा, पश्चिम मनोहरा खोला, उत्तर दिव्येश्वरी 9 को सिमाना र दक्षिण भक्तपुर जाने पुरानो बाटो सिमाना रहेको छ। पूर्वाधार सहितको व्यवस्थित तथा सेवा सुविधा सम्पन्न शहरीकरणको लागि सञ्चालित दिव्येश्वरी आयोजनाले मनोहरा खोलाको अनियन्त्रित कटान र बहावलाई समेत नियन्त्रित र व्यवस्थित गर्ने काम गरेको छ। सरकारको न्यूनतम लगानी र स्थानीयको जग्गा योगदानबाट भौतिक सेवा सुविधा युक्त विकसित आवास घडेरीहरू निर्माण गरिएको छ। साथै दिव्येश्वरी जग्गा एकीकरण आयोजनामा 1 किलोमिटर करिडोर निर्माण गरेर मनोहरा खोलालाई व्यवस्थित बनाउने काम भएको छ। करिडोरसँगै निर्माण गरिएको विभिन्न मनोरञ्जन पार्कहरूले यस आयोजनाप्रति थप आकर्षण बढाएको छ। इचङ्गु नारायण रानीवन जग्गा एकीकरण आयोजना। इचङ्गु नारायण जग्गा एकीकरण आयोजना काठमाडौं उपत्यकाको नागार्जुन डाँडाको दक्षिणतर्फ रानीवनको काखमा रहेको सुन्दर आयोजना हो। इचङ्गो नारायण रानीवन जग्गा एकीकरण आयोजना नागार्जुन नगरपालिका वडा नम्बर 1 मा पर्दछ। आयोजना 608 रोपनी जग्गामा फैलिएको छ भने 2063 असोज 1 मा नेपाल सरकारबाट स्वीकृत भई यो आयोजना सञ्चालनमा आएको हो। काठमाडौं उपत्यका विकास प्राधिकरणले सञ्चालन गरेका धेरै आयोजनाहरूमध्येको सुन्दर आयोजनाभित्र पर्दछ इचङ्गो नारायण जग्गा एकीकरण आयोजना। भौतिक पूर्वाधार, सडक, ढल, बत्ती, पानी र आयोजनामा बस्तीहरूको बीचमा खुल्ला क्षेत्र, खेलकुद मैदान, पार्कको बीचमा रहेको आकर्षक महादेवको मन्दिर आदिका कारण धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपले पनि आयोजना निकै सम्पन्न मानिन्छ। नारायण चौर काठमाडौं महानगरपालिका वडा नम्बर 1 नक्सालमा रहेको नारायण चौर यति बेला सबैको आकर्षणको केन्द्र बनेको छ। काठमाडौँको मुटु मानिने नक्साल वरिपरि कार्यालयहरू र टावरहरूले घेरिएको नारायण चौर नन्दी केशरी बगैँचामा केही वर्ष अघिसम्म दुर्गन्धित फोहोरको थुप्रो रहेको थियो। उक्त स्थान अहिले सुन्दर पार्क बनेको छ। पार्कभित्र हरियाली वातावरण, विश्रामको लागि सुविधा सम्पन्न बेन्चहरू, बालबालिकाहरूलाई खेल्नको लागि प्रशस्त सामग्री राखिएको छ। अन्डा आकारमा निर्माण भएको उक्त पार्कमा बिहान बेलुका व्यायाम गर्ने, घाम ताप्ने, साथीभाइहरू जम्मा भई बस्नेहरूको सधैँ भिड रहन्छ। चाबहिल गोपी कृष्ण नगर जग्गा एकीकरण आयोजना। चाबहिल गोपी कृष्ण नगर जग्गा एकीकरण आयोजना काठमाडौं महानगरपालिका वडा नम्बर 7 मा रहेको छ। चाबहिल गोपी कृष्ण नगर जग्गा एकीकरण आयोजनाको पूर्व चाबहिल बौद्ध सीमादेखि कपन जाने बाटो, पश्चिम धोबी खोला, उत्तर खहरे खोला र दक्षिण देवीघाट सबस्टेशनको पुरानो तार लाइनको बाटो सिमाना रहेको छ। चाबहिल गोपीकृष्ण नगर जग्गा एकीकरण आयोजनामा कुनै निश्चित क्षेत्रभित्र छरिएर रहेका साना ठूला, आकार नमिलेका र भौतिक पूर्वाधार, बाटो, ढल, बिजुली, खानेपानी आदिको सुविधा नभएको जग्गाहरूलाई एकीकरण गरी व्यवस्थित खडेरीमा विकास गरी एउटा सुन्दर बस्तीको निर्माण गरिएको छ। बागमती नगर जग्गा एकीकरण आयोजना काठमाडौं उपत्यका विकास प्राधिकरणद्वारा सञ्चालित बागमती नगर जग्गा एकीकरण आयोजना 2060 साल भदौ 24 गतेदेखि नेपाल सरकारबाट स्वीकृत भई सञ्चालनमा आएको हो। उक्त बागमती नगर जग्गा एकीकरण आयोजना हिन्दूहरूको आस्थाको केन्द्र मानिएको धार्मिक स्थल पशुपतिनाथ र गुहेश्वरी नजिकै पर्दछ। आयोजनामा काठमाडौं महानगरपालिका वडा नम्बर 6 को बौद्ध बजार र त्यहाँ रहेका घना बस्ती सँगसँगै बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल बौद्ध स्तूपा रहेको छ भने आयोजनाको दक्षिण भागमा हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्था बोकेको पवित्र बागमती नदी छ। सिनामंगल जग्गा एकीकरण आयोजना जनसङ्ख्या वृद्धिको चाप, आवास समस्याले चर्को रूप लिइरहेको बेलामा काठमाडौं महानगरपालिका सिनामंगलको उक्त क्षेत्र पनि अनियन्त्रित आवास निर्माणबाट अलग हुन सक्ने देखिएन। आयोजनाको सम्भाव्यता अध्ययनकै क्रममा वरिपरिका बाक्ला गाउँहरूबाट आवास निर्माणको क्रम भित्रिसकेको पाइयो। आवासहरू बिना बाटो, ढल, बिजुली वा खानेपानी बिना नै निर्माण भइसकेको हुनाले निकट भविष्यमा नै उक्त क्षेत्र अति विकट र सुविधाविहीन बस्तीको रूपमा परिणत हुने देखेर सिनामंगल जग्गा एकीकरण आयोजना सञ्चालनमा आएको हो। यस आयोजनाको पूर्व सिनामंगल 7 को घ र 8 को क पर्दछ।
पश्चिम सिनामंगल गाउँ, उत्तर न्याकटी गाउँ र दक्षिण भागमा पुरानो ठिमी जाने पक्की सडक र पेप्सीकोलाको सिमाना पर्दछ। गिरिजा पार्क। शिवपुरी डाँडाको काखमा अवस्थित गिरिजा पार्क, जहाँ हरिबोधिनी एकादशीको दिनमा विशेष मेला लाग्ने गर्दछ। हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्था बोकेको यस क्षेत्रमा उपत्यका विकास प्राधिकरणको लगानीमा सुन्दर र व्यवस्थित पार्क निर्माण भएको छ। हरियाली वनजंगल, पार्क, धार्मिक स्थल तथा रमणीय वातावरण यहाँको मुख्य आकर्षणको केन्द्र हो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा अवस्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भित्र पर्ने पञ्चकन्या मध्यवर्ती सामुदायिक वन र पुतली डाँडा सामुदायिक वनको सिमानामा रहेको गिरिजा पार्कले आन्तरिक पर्यटकलाई लोभ्याएको छ। ऐतिहासिक र पुरातात्विक महत्व बोकेको यस पार्कबाट सहजै काठमाडौं उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। भैँसेपाटी प्लाजा पार्क। उपत्यकाभित्र निर्माण भएका पार्कहरूको आआफ्नै विशेषताहरू रहेका छन्। सांस्कृतिक तथा प्राकृतिक सम्पदाभित्र निर्माण भएका पार्कले केवल सहरको सुन्दरता मात्र झल्काउँदैन, उक्त स्थानको महत्वलाई पनि दर्शाएको हुन्छ। नेपालकै पुरानो राजमार्ग कान्तिराज पथबाट 300 मिटर भित्र भैँसेपाटी प्लाजा पार्क निर्माण गरिएको छ। झण्डै 3 रोपनी जग्गामा फैलिएको पार्क वरपर कलात्मक रूपमा ढुङ्गा बिछाइएको छ। बजारको भिडमा पनि शान्त देखिने उक्त पार्कमा हरेक साँझ बिहान मानिसहरूको भिड लाग्ने गर्दछ।
काठमाडौं उपत्यकाका विभिन्न स्थानमा सडक विस्तारका कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। साथै निर्देशित जग्गा विकास कार्यक्रम अन्तर्गत काठमाडौं उपत्यकाभित्रका विभिन्न स्थानमा हामीले करिब 375 किलोमिटर बाटो चाहिँ खोलिसकेका छौँ। हालसम्म 13वटा जग्गा एकीकरण आयोजनाहरू सम्पन्न भइसकेको छ भने 10वटा जग्गा एकीकरण आयोजनाहरू चालु अवस्थामा रहेको छ। र सार्वजनिक जग्गा संरक्षण कार्यक्रम अन्तर्गत हामीले काठमाडौं उपत्यकाका 100 भन्दा बढी स्थानमा चाहिँ पार्क निर्माण गरेका छौँ। र काठमाडौं उपत्यकाभित्रका 4वटा स्थानमा 4वटा नयाँ नगर प्रस्ताव गरेका छौँ, जसमध्ये इसान 1 लाख रोपनी नयाँ नगरको डिपिआर स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भइसकेको अवस्था छ। र हाल हामीले 5वटा विभिन्न स्थानमा जग्गा एकीकरण आयोजनाहरू नयाँ प्रस्ताव गरेका छौँ।
बुङमती बस पार्क। ललितपुर वडा नम्बर 22 मा रहेको बुङमती बस पार्कको छुट्टै विशेषता रहेको छ। कुनै समयमा बुङमतीलाई अमरापुर नामले पनि चिनिने गरिन्थ्यो। मच्छिन्द्रनाथको जात्रा देखाउन थालेपछि मात्र उक्त ठाउँको नाम बुङमती रहन गएको हो। कुनै समय धान सुकाउने खेल खेल्ने मैदानमा अहिले पार्क बन्दा स्थानीयहरू निकै खुसी छन्। बुङमतीको मुख्य बजारमा रहेको यस पार्कमा अधिकांश समय मानिसहरूको चहल पहल बाक्लो हुने गरेको छ। सैबु भैँसेपाटी विकास आयोजना। ललितपुरको भैँसेपाटीमा 552 रोपनी क्षेत्रफलमा फैलिएको छ सैबु भैँसेपाटी विकास आयोजना। बढ्दो जनसङ्ख्याको चापसँगै काठमाडौं उपत्यकाभित्र सहर अव्यवस्थित बन्ने क्रमलाई नियन्त्रण गर्न र योजनाबद्ध सहरीकरणलाई बढावा दिन सैबु भैँसेपाटी विकास आयोजना सञ्चालनमा आएको हो। भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना। ललितपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना 462 रोपनीमा फैलिएको छ। भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाको पूर्व कर्मनासा खोला, पश्चिम सातो बाटोबाट ग्वार्को जाने बाटो, उत्तर जीएलडी बाटो र दक्षिण गोदावरी जाने बाटो सिमाना रहेको छ।
भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना 2071 वैशाख 16 गते नेपाल सरकारबाट स्वीकृत भई आयोजना क्षेत्रभित्र भौतिक पूर्वाधार विकास निर्माणको कार्य अगाडि बढेको हो। यस आयोजनामा न्यूनतम पूर्वाधार नभएका जग्गाहरूमा पूर्वाधारका विकासहरू बाटो, खानेपानी, ढल, खुल्ला क्षेत्र तथा बिजुली आदिको विकास गरी जग्गा धनी र मोहीलाई फिर्ता दिने गरी आयोजना सञ्चालन गरिएको हो। कालिका पार्क बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 भंगालमा रहेको कालिका पार्क भिरालो जग्गामा आयत आकारमा निर्माण भएको पार्कले केवल सहरको सुन्दरता मात्र झल्काउँदैन, उक्त स्थानको महत्वलाई पनि झल्काउँदछ। पार्कभित्र हरियाली वातावरण, विश्रामको लागि सुविधा, मन्दिर निर्माण, पोखरी निर्माण र वरिपरि भगवानका मूर्तिहरू निर्माण गरिएका छन्। विभिन्न किसिमका बोट बिरुवा, फूलहरू र यहाँ रहेको पोखरीले पनि यहाँ आउने मानिसहरूलाई लोभ्याउने गरेको छ।
उपत्यका विकास प्राधिकरणले काठमाडौँ भ्यालीको कम्प्रिहेन्सिभ मास्टर प्लान अन्तिम चरणमा पुर्याएको छ। त्यो आइसकेपछि चाहिँ हामीले काठमाडौँ भ्यालीलाई योजनाबद्ध सहर बनाउनको लागि कसरी अगाडि बढ्ने भनेर विभिन्न निकायहरूसँग छलफल गरेर अगाडि बढ्छौँ र त्यो भनेको जुन कम्प्रिहेन्सिभ मास्टर प्लान हामीले बनाउँछौँ त्यसलाई चाहिँ स्थानीय तहसँग समन्वय गरेर हामीले अगाडि बढाएको अवस्था छ र यसलाई स्वीकृत गराइसकेपछि यसको इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ स्थानीय तह नै हुन्छ। अनि त्यसपछि अर्को केबिडिएको महत्त्वपूर्ण काम भनेको चाहिँ यो हाउसिङ, अपार्टमेन्ट, जग्गा विकास आयोजनाहरूलाई अनुमति दिने र त्यसको अनुगमन गर्ने अनि मापदण्ड विपरीत छ भने त्यसलाई भत्काउने सम्मको काम यसले गर्छ। अर्को भनेको चाहिँ धोबी खोला आयोजना केबिडिएले एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा अगाडि बढाएको आयोजना हो, जसको चाहिँ 98% काम सम्पन्न भइसकेको छ। यसले गर्दाखेरि उपत्यकाको ट्राफिकलाई पनि धेरै कम भएको अवस्था छ, ट्राफिक जाम। र अर्को भनेको धोबी खोला कोरिडोर सँगसँगै हामीले गोदावरी कोरिडोर निर्माण गर्ने भनेर यो वर्षबाट सुरुवात गर्दैछौँ। महादेव खोला कोरिडोर निर्माणको चरणमा छ अहिले र त्यस्तै थुप्रै कोरिडोरहरू निर्माणको लागि हामीले अगाडि बढाइरहेको अवस्था छ। र अब काठमाडौँ उपत्यकाभित्र रहेका साना साना जग्गाहरू, सरकारी जग्गाहरू, पर्ती जग्गाहरूलाई संरक्षण गर्दै त्यसलाई पार्क बनाउने काम पनि केबिडिएले गर्दै आएको छ। र यसले चाहिँ मापदण्ड बनाउने, लागू गराउने भएको भएर अलिकति केबिडिएले कार्यविधिहरूको कामहरू पनि अगाडि बढाइरहेको अवस्था छ।
अन्तत उपत्यकाको सहरी वातावरण बनाइराख्न राज्यले तोकिएको मापदण्डलाई राज्यको कानून अनुसार काठमाडौं उपत्यका विकास प्राधिकरणको अगुवाईमा बाटो विस्तारका कार्यहरू, जग्गा एकीकरण आयोजना र सार्वजनिक जग्गाको संरक्षण गर्दै पार्क निर्माण कार्यहरू एउटा गन्तव्यसम्म पुग्न सफल भएका छन्, जुन कार्य काठमाडौं उपत्यका विकास प्राधिकरणको उपलब्धिका रूपमा तपाई हामीले आज देखिरहेका छौं। काठमाडौं उपत्यकालाई व्यवस्थित सुन्दर सहर निर्माण गर्नको लागि समय समयमा मापदण्डहरू निर्माण गर्ने, गुरु योजना बनाउने र कार्यान्वयन गर्ने गराउने जस्ता कार्य पनि प्राधिकरणले गर्दै आएको छ। महानगरहरू तथा नगरपालिकाहरूका कार्यहरूलाई व्यवस्थित गराउनको लागि समन्वयात्मक भूमिका पनि निर्वाह गर्दै आएको छ प्राधिकरणले। विभिन्न बाधा र अवरोधहरू पन्छाउँदै निर्माण भएका विभिन्न किसिमका आयोजनाहरूले जनताको मन जित्न सफल भएका मात्रै छैनन्, काठमाडौं उपत्यकालाई सुन्दर र पर्यटकीय सहरको रूपमा विकास गर्न समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। काठमाडौं उपत्यका देशको राजधानी हामी सबैको सहर हो। त्यसैले आफ्नो सहरको व्यवस्थित विकास हामी सबैको दायित्व पनि हो। सुन्दर सहर हामी सबैको रहर, सबै मिली बनाऊ हाम्रो सहर।